तपाईँ हो र? कति गाडी नम्बर हेर्नु त?
मम्मीको।
ए, तपाईँको मम्मीको? तपाईँको मम्मीले पनि इक्जाम दिनु लाग्नु भएको हो?
मम्मीको उयो पहिलेको ब्याग थियो अनि त्यो।
हो? ए, कुन ल्याङ्ग्वेज? जापानिज हो। जापान जानु लाग्नुभयो? जापान जानु लाग्नुभयो? 203 रुपियाँ 7 पैसा आजको भएछ है 3 राइड गर्दाखेरि guys. Hello guys, welcome back to my another video. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला गाइज होइन। अनि म पनि सन्चै छु। अनि आज चाहिँ 26 डेको च्यालेन्जमा म सहभागी हुन लागिसकेको छु। अनि प्यासेन्जरको लोकेसनमा जाँदैछु म चाहिँ लिनलाई होइन। अनि आज भनेको चाहिँ 10 बजेर 23 मिनट गइसकेको छ गाइज है त म निक्लिँदाखेरि चाहिँ। अनि अब हेरौँ कति बजे सकिन्छ। हिजो त गाह्रो भएको थियो। हो क्या? हजुर हो, जोरपाटी होइन? कहाँ हो त? ए, तपाईँ होइन रहेछ, अलि अगाडि जस्तो लागेको थियो। अनि होइन, अनि त्यो गाइस होइन, आज चाहिँ अलिकति हिजोकै टाइमभन्दा पनि अझ ढिलो भएको छ। हेरौँ, हिजो चाहिँ टिप नलागेर गाह्रो गाह्रो भएको थियो, लामो लामो टिप लागेको थियो होइन। अनि हजुर हो जोरपाटी? ए, 3 मिनटमा आइपुग्यो होइन? ल बस्नु, ल बस्नु बस्नु। हतार छ हो? ए, त्यस्तो के छ प्रब्लम? म भन्नु, म उडाइदिइहाल्छु नि त तपाईँलाई। म उडाउने काम मेरो हो। यतै बसाइ, हजुरको बसाइ यतै हो?
हजुर।
ए, कहाँ बस्नुहुन्छ यतापट्टि?
ढोका भन्ज्याङ दाजु।
हजुर?
ढोका भन्ज्याङ।
ए, ल ओर्लिनुहोस्। ल गाइस, फाइनली मेरो ट्रिप पनि पुरा भयो, फर्स्ट ट्रिप पनि पुरा भएछ त। 70 रुपियाँ। हजुर हजुर, 70 रुपियाँ। ल धन्यवाद। ल गाइस, फाइनली मेरो पहिलो कमाइ 70 रुपियाँ मेरो हातमा आइसकेको छ गाइस होइन। अनि फेरि पनि अनलाइन बस्नुपर्ने हुन्छ होइन। अनि आज जोरपाटीमा आइपुगेँ एक ट्रिप लिएर। अनि अर्को ट्रिप कहाँ पुग्ने हो थाहा छैन। प्रो लेभल 34मा छ होइन। अनि अब प्रो लेभलमा अलिक समस्या हुने हो, अरू त केही फरक पर्दैन होइन। ल गाइस होइन, मैले चाहिँ टक्क मेरो यो ट्रिप पनि पुरा गरिसकेको छु। अनि 3 ट्रिप गर्दाखेरि चाहिँ टक्क 11 11 11 1 भएछ होइन। अनि ऊ समय चाहिँ अनि 203 रुपियाँ 7 पैसा आजको भएछ है 3 राइड गर्दाखेरि गाइस। अब फेरि अनलाइन बस्नुपर्छ, कतिको टिप लाग्ने हो होइन। हजुरको 48 रुपियाँ भएछ सर, 48 रुपियाँ लस। ओके ल गाइस होइन, मैले यो फोर्थ राइड पनि सकिसकेको छु होइन। 4 राइड पनि कम्प्लिट भइसकेको छ। अनि कतिको टिप लाग्छ हेरौँ। अनि मेरो अरूभन्दा पनि चार्जर चार्ज गर्ने ऊ नै बिग्रेछ यार, अब कसरी गर्ने हो त? मेरो पावर ब्याङ्क पनि मैले चार्ज गरेको छैन, ल्याएको पनि छैन, कता छ थाहा छैन। यत्रो हुन्छ लस।
हुन्छ।
पठाउको ताती छ यार अझ त यहाँ। ए, यता ल्याङ्ग्वेज पढ्नुहुन्छ कि तपाईँ? हो? ए, कुन ल्याङ्ग्वेज? जापानिज हो। जापान जानु लाग्नुभयो?
हजुर?
जापान जानु लाग्नुभयो?
जानु पर्ला अब।
वर्किङको हो कि स्टुडेन्टको लागि हो?
स्टुडेन्ट होइन त, वर्किङ।
वर्किङ हो। ओहो, भनेपछि खतरा पढ्नु पऱ्यो त है।
हजुर?
खतरा पढ्नु पऱ्यो त भनेपछि।
अनि गर्नुपर्छ नि, जेनजेन म्यानेज गर्नुपर्छ।
ल ठिक छ, ल लिनुहोस्। हुन्छ। ल गाइस होइन, मेरो चाहिँ टक्कसँगले कति भयो भन्दाखेरि चाहिँ 60 भयो होइन। अनि 12 17 भयो है। अब हेरौँ कतिको टिप लाग्छ। अनि यहाँ त खासै त्यति टिप लाग्दैन थियो। मेरो प्रो लेभल पनि धेरै छैन, अहिले चाहिँ 43 भएछ बल्ल बल्ल है। ल गाइस होइन, फाइनली फेरि पनि टिप लागेको छ। अनि यो टिप चाहिँ 10औँ टिप हुन्छ होइन। अनि 1 बजेर 14 मिनट गइसक्यो। अनि मैले बागबजारबाट पद्मकन्या क्याम्पस बहुमुखी क्याम्पसबाट चाहिँ मैले प्यासेन्जरलाई उठाउनु पर्ने हुन्छ गाइस होइन। अनि प्यासेन्जर कतापट्टि हो के हो त्यो मलाई थाहा भएन, तर गेटमा छु भन्ने हुन्थ्यो, मैले अपोजिटपट्टि आउनु भनिदिएको छु होइन। सो हेरौँ अब कतापट्टि हो त यार। लुकी लुकी, ए यस्तो छ नि त। किर्तिपुर हो? ए ल बस्नुहोस् ल।
ओ my God. हजुर क्याम्पस पढ्नुहुन्छ?
नाइ।
हजुर?
होइन, अर्को प्रवेशपत्र लाग्न आएको।
ए प्रवेशपत्र लिन आउनुभएको हो?
हजुर।
के को लागि?
हजुर?
इक्जामको लागि हो?
होइन, मम्मीको थियो त्यो थर्ड इयरको, त्यसैले।
थर्ड इयरको?
हजुर।
ए को तपाईँको?
हजुर?
तपाईँको?
मेरो मम्मीको।
ए तपाईँको मम्मीको?
हजुर।
तपाईँको मम्मीले पनि इक्जाम दिनु लाग्नु भएको हो?
अँ, मम्मीको क्लियर पहिलेको ब्याक थियो अनि त्यो क्लियर।
ए ब्याक दिन लाग्नु भएको? ए तपाईँ चाहिँ कहाँ पढ्नुहुन्छ?
बानेश्वर।
बानेश्वरमा? बानेश्वरमा?
अँ।
ए बसाइ चाहिँ
कीर्तिपुर।
कीर्तिपुर हो। ए तपाईँ चाहिँ कति टुवेल्भमा पढ्नुहुन्छ?
हजुर।
ए मम्मीले चाहिँ फेरि ब्याक दिन लाग्नु भएको थर्ड इयरको होइन?
के भन्नु हो?
मम्मीले चाहिँ ब्याक दिन लाग्नु भएको?
अँ, मम्मी।
ए ल ठिक छ। भनेपछि त जे होस् मम्मीको पनि धेरै पढ्ने जाँगर रहेछ।
हजुर?
तपाईँको मम्मीको पनि धेरै पढ्ने जोस रहेछ है। हजुर चाहिँ कुन कलेज पढ्नुहुन्छ?
लिभरपुल।
हजुर?
लिभरपुल। लिभरपुल।
लिबाडो? मैले नबुझेको हो कि हो?
हजुर?
मैले नबुझेको हो कि हो?
साउथ।
ए अनि उतैबाट धाउनुहुन्छ?
अँ।
कि बस लाग्छ?
हजुर?
बस आउँछ लिनलाई?
नाइ, लोकल बस।
हजुर?
Local bus.
ए लोकल बसमा आउनुहुन्छ? ए कति बजीदेखि हो तपाईँको?
हजुर?
कति बजीदेखि हो कलेज चाहिँ?
कलेज चाहिँ 6:25तिर लाग्छ।
कति भन्नुभयो?
हजुर?
12?
के भन्नुभएको?
कति भन्नुभयो?
6:25।
6 बजेदेखि?
अँ।
कति बजीसम्म?
हजुर?
कति बजीसम्म?
के भन्नुभयो?
6 बजेदेखि कति बजीसम्म भन्नुभयो?
ए, 12:30।
12:30? ए कतापट्टि हो? हजुर यतै हो?
हजुर।
ए हजुर स्क्यान हुन्छ।
है।
हस् ल लिस्यो भएन हुन्छ। हस् ल गाइज फाइनली होइन म चाहिँ टक्कसँगले यो उमा आएको छु होइन, ल के अरे कीर्तिपुर आइपुगेको छु। अनि टिप लागेको हेर न गति कहाँ कहाँको टिप लाग्छ ल my God गाह्रो छ नि गाइज, पैसा कमाउनु गाह्रो रहेछ हौ गाह्रो। गाइज होइन मेरो टिप लागेको छ फेरि पनि। अनि अहिले चाहिँ भनेपछि 18औँ टिप हो होइन, अनि 5:02 भइसकेको छ गाइज होइन। आज पनि एकदम गाह्रो छ होइन, राति टिप लामो लामो खालको टिप लाग्यो भने मलाई एकदम गाह्रो हुनेछ। तर सो होइन मेरो प्रार्थना छ छोटो छोटो टिप लाग्दैछ भनेर होइन। अनि त्यही गाइज होइन, अनि म चाहिँ प्यासेन्जर दिनको लागि आइपुगिसकेको छु। अनि अहिले भनेको चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ यता के टार भन्छ यसलाई त मैले पनि बिर्सेँ यार, यता चाहिँ आइपुगेको छु होइन। ओइ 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 झन्डै गाह्रो छ यार। अनि चट्ट म कल गर्छु उहाँलाई होइन, टक्क भित्र लागेको छ है। आहो भित्रबाट बाहिरबाट भित्र लाग्दाखेरि यति बेला चाहिँ राम्रो हुन्छ। हेलो ए हुन्छ हस् हुन्छ ओके भन्नु अरे क्या जे होस् होइन। अनि त्यही हो काठमाडौँको भिड जाम त्यस्तै छ गाइज होइन। अनि दिउँसोको कुदाइ थकान जिउ दुखाइ छ है। अनि अब एउटा आफ्नो सपना अनि बाध्यता हरेक कुराले गर्दाखेरि छोरा मान्छे भइसकेपछि होइन कहिले पनि हिम्मत हार्नु हुँदैन, जस्तो सुकै परिस्थितिमा पनि रमाउन सिक्नुपर्छ भन्ने लाग्छ गाइस होइन। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो थाहा भएन, तर मलाई त्यस्तो लाग्छ होइन। जहाँसम्म अब काम गर्नै पर्छ जहाँसुकै भए तापनि होइन, विदेशमा भए तापनि स्वदेशमा भए तापनि अनि जतासुकै भए तापनि काम भनेको गर्नुपर्छ। काम नगरिकन खानालाई पाइँदैन होइन। यो अर्को सहरमा यो बजारमा गाह्रो छ। अनि अब म पर्खिँदैछु मेरो प्यासेन्जरलाई, कतापट्टि हो भन्ने कुरो मलाई पनि कन्फ्युज छन् छु नि त म नि होइन। त्यही त म नदेखै जस्तो गर्छु है त।
होइन जस्तो गर्छ त म के गर्दो रहेछ, होइन नै होला सायद।
हजुर नै हो।
तपाईँ हो र? कति गाडी नम्बर हेर्नु त, गाडी ए मै रहेछ।
हजुर। ए
ल कहाँ पुग्नुपर्ने हो?
कपुरधारा।
कपुरधारा? कहाँ उता यता महाराजगञ्ज
महाराजगञ्ज हो र के अरे सरकारी सामाखुसी सरकारी धारा भन्दा अलिकति त्यता।
सरकारी धारा?
ए यहाँबाट जाने म थाहा।
ल हुन्छ हस् त्यसो भए ल बस्नु ल।
हजुर
तपाईँले गर्नुभयो मलाई फोन?
हजुर
बस्नु बस्नु बस्नु। हजुरले गर्नुभयो मलाई फोन? सुन्नुभयो? कताबाट जानुपर्छ? नाटक गर्दै हल्का। Sister hello hello hello, ए कताबाट जानुपर्छ अरे?
हजुर। ए यता म देखाउँछु, यता लेफ्ट लाग्ने उताबाट।
ल लेफ्ट लाग्ने हो र?
अँ लेफ्ट लाग्यो भने हामी चाँडै पुग्छ नि त।
हो र?
हजुर
होइन होला, यता सिधा होइन र?
सिधा गए नि हुन्छ, सिधा गयो भने त माछा पोखरी निस्किनु पऱ्यो नि त।
हो अँ माछा पोखरी।
अनि हामी ठ्याक्कै यताबाट गङ्गापुर निस्क्यो भने सिधै हुन्छ नि त हामीलाई।
ए हो, ए ल ठिकै छ नि त त्यसो भए। हजुरले भनिहाल्नुभयो, अब भनिसकेपछि म यतैबाट जान्छु।
हजुरलाई छिटो हुन्छ।
हो दुईजनालाई छिटो हुन्छ होला।
अँ मलाई केही छैन।
के गर्नुहुन्छ उता चाहिँ तपाईँ?
हजुर
उता चाहिँ के गर्नुहुन्छ?
उता अहिले म कार्ड बाँड्दैछु।
हजुर हजुर। के कार्ड?
कार्ड बहिनीको बिहे छ अनि।
बिहेको कार्ड? ए कि तपाईँको भनेर नि, कि तपाईँको भनेर नि।
हजुर ए होइन बहिनीको।
बहिनीको बिहे तपाईँको भन्दा छिटो बहिनीको बिहे?
अँ
ओ my God, कति अनि ए बहिनीले पो हतार गरेछ त्यसो भए त है।
होइन आफ्नो टाइम हुन्छ।
बहिनीले उ सुनेछ दिदीलाई, आफ्नै बहिनी?
हजुर आफ्नै बहिनी।
ए ल ठिक छ। भनेपछि बिहे कहिलेको बिहे हो?
हजुर
कहिलेको बिहे हो? मङ्सिर? ए अहिले त ए माघ 21 गतेको हो।
होइन हो के माघको हो 21 गते।
ए ल ठिक छ। अहिलेको त्यो बहिनी हो?
हजुर
अहिलेको त्यो उभिने बहिनी हो?
होइन त्यहाँ मेरो बहिनी त अफिसमा छ।
ए अफिसमा छ। ए अनि तपाईँ चाहिँ कहिले गर्ने नि बिहे? सिधै हो?
म त कहिले हामी सिधै हो
ए गर्नुपर्छ हौ बिहे त, बुढो भयो भने त गाह्रो हुन्छ, उमेर गयो भने त।
सिधै।
बिहे त उमेरमै गरेको राम्रो हो। कति वर्ष पुग्नुभयो तपाईँ?
म
हजुर
38 भयो।
हजुर कति?
28 जस्तो लाग्छ।
तपाईँ त धेर त हुनुहुन्न, त्यही 25-26 वर्ष पुग्नुभयो जस्तो लाग्यो।
छैन।
छैन? ओ my God, बहिनीले त बच्चैमा बिहे गरेको हो कि हो?
हजुर
तपाईँको बहिनीले त बच्चैमा बिहे गरेको हो कि हो?
अँ 20-21 वर्ष भयो बहिनी।
21 वर्षमै बिहे गरेको?
अँ बहिनी
ए तपाईँ
म 23।
23? ए कति के अरे धेरै डिफ्रेन्ट रहेन रहेछ है।
अँ दुई वर्षको
ए तपाईँ त यस्तो राम्रै हुनुहुन्छ, बहिनी झन् कति राम्री होला है बहिनीलाई। हजुर
होला।
मान्छेहरू के भएर यति राम्रो राम्रो हुन्छ? मलाई पनि सिकाउनु न, म नि राम्रो हुनु मन लागेछ।
केटा मान्छे धेरै राम्रो हुँदैन नि त।
ए हो साँच्चै म चाहिँ आफूले आफूलाई राम्रो लाग्दैन यार, तर अरूलाई हेर्छु कति राम्रो राम्रो देख्छु। तपाईँहरू अब हेर्नु कति ब्युटिफुल हो।
आफूलाई त कोही पनि राम्रो लाग्दैन।
हो र? तपाईँहरूको घर चाहिँ यतै हो?
होइन धादिङ हो।
धादिङ हो? बिहे चाहिँ यतै हो कि धादिङमै हो?
धादिङबाट वहीँबाट हो धादिङबाट।
हजुर। ए ल ठिक छ। मलाई पनि निम्तो गर्नुभयो भने सँगै जानुपर्छ।
हजुर
मलाई पनि निम्तो गर्नुभयो भने म पनि जान्छु।
हुन्छ।
तपाईँलाई लगेर जान्छु। जानु जानु, सँगै जानुपर्छ। धादिङ भनेको त कति घन्टा लाग्छ बाइकमा?
यहाँबाट 1 घन्टा लाग्छ। यहीँ हो, यहाँ नौबिसे हो।
ए 9 बिसे हो। तपाईँहरू कुन कास्ट हो?
श्रेष्ठ
श्रेष्ठ हो। ए जति राम्रो। ए अनि बहिनीले चाहिँ कुन कास्टसँग बिहे गरेको?
मानन्धर
मानन्धर? ए नेवारै हो।
नेवारै हो।
मानन्धर पनि नेवारै हो। ए तपाईँले पनि रेडी बनाएर राख्नु भयो होला के?
हजुर
तपाईँले पनि रेडी बनाएर राख्नु भएको होला के?
होला।
होला। यस्तो राम्रो मान्छेहरूको त नि के अरे उनै हुँदैन नि त, फुल भइसकेको हुन्छ बुकिङ।
हजुर
राम्रो मान्छेहरूको त पहिल्यै बुकिङ भइसकेको हुन्छ क्या, होइन?
थाहा छैन मलाई त।
ए हो,
होइन धेरैको हुँदैन, आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ।
अँ त्यो पनि होला। तपाईँ चाहिँ के गर्नुहुन्छ नि यता?
म फाइनेन्समा काम गर्छु रिसेन्टली चाहिँ।
हजुर हजुर।
ए केमा भन्नुभयो? अलिक म कान सुनिदिँदा कि केमा भन्नुभयो?
हजुर,
केमा पो भन्नुभयो?
फाइनेन्समा।
फाइनेन्समा? ए ल ठिक छ। फाइनेन्समा काम गर्नुहुँदो रहेछ, पैसा त भक्कु हुन्छ होला है।
हुँदैन, सानो त्यही खान पुग्छ।
कति हजार हुन्छ मिनिमम पनि?
मिनिमम 15 हुन्छ, 15 हुन्छ मिनिमम।
हजुर 15 भनेको राम्रै हो नि। ए दिदी बहिनी काम गर्ने हुनुहुँदो रहेछ है। कतिजना हो तपाईँ दिदी बहिनी?
तिनजना।
माइलीको चाहिँ बिहे हो?
हजुर।
ए कान्छी चाहिँ गाउँमै हो कि यतै?
होइन, यहीँ।
ए सबै तिनै बहिनी यतै है?
हजुर।
ओ my God, कति राम्रो। यहीँ हो नि होइन होला?
हजुर।
अनि लोकेसन त हेर्नु त,
कपुरधारा।
कपुरधारा हाल्नुभयो कि कपुरधारी हाल्नुभयो? हेर्नु त, अझै परै छ तपाईँको लोकेसन, 1 किलोमिटर छ।
कहाँ छ र? ए, म यहीँ हो।
अब के गर्नुहुन्छ?
यति नै हुन्छ। मैले के गर्नुपर्छ? क्यान्सल गर्नुपर्छ?
अह तपाईँले लोकेसन चेन्ज गर्नुपर्छ।
हो,
हजुर
नेटै छैन मसँग,
अब के गर्नु त नि, म नेट दिन्छु तपाईँलाई है, चेन्ज गरिदिनु न ल, तपाईँको पैसा नि कम हुन्छ, 5-10 रुपियाँ।
मलाई आउँदैन।
कपुरधारा के हाल्नु भएको छ?
कपुरधारा हालेको छु मैले।
रत्न पार्क।
यो त मेरो हो, यहाँ हो कपुरधारा।
ए कपुरधारा मार्ग। यो ठाउँलाई के भन्छ एक्ज्याक्टली?
कपुरधारा।
मतलब यतापट्टि केही छैन, पसल ससल यताउता?
थाहा छैन।
शानदार मोमो एन्ड भयो भयो, ठ्याक्कै भयो। कति दिनु पऱ्यो मैले हजुरलाई? 40 रुपियाँ है?
हजुर,
40 रुपियाँ छ कि छैन पैसा? ल तपाईँसँग 10 रुपियाँ छ?
छैन।
तपाईँलाई म 50 रुपियाँ दिन्छु ल। ल प्लिज, welcome.
हस्, thank you.
ल गाइस होइन, टक्क मेरो चाहिँ 18 टिप पुरा भइसकेको छ होइन। अनि अब हेरौँ कतिको टिप लाग्छ होइन। टिप त लाग्छ तर बाहिर बाहिर दिएर दिमाग खराब गरिसक्छ। मेरो प्रो लेभल चाहिँ आज चाहिँ सबैभन्दा हाइएस्टमा पुगेको छ। त्यो भन्ने चाहिँ मान्छेको 100 हुन्छ होइन। मेरो चाहिँ 848 भएको छ है हाइएस्ट आजको। त्यो पनि भरे झरेर ल्यामलुम झरेर 20-30मा झर्ने होला, त्यो पनि केही छैन। सो म अब मेरो फेरि पनि अनलाइन बस्नु पऱ्यो। गाह्रो छ गाइस यार, कहिले सक्नु हो? प्यासेन्जर दिनु आएको प्यासेन्जर पनि भेटिँदैन यार, प्यासेन्जर भेट्नु गाह्रो परिसक्यो यार मलाई। तपाईँ हो?
हजुर हो, दुइटा बुक गरेको छ क्या।
कसले फोन गर्नुभयो? तपाईँले फोन गर्नुभयो मलाई? हजुर म हो। ल बस्नु ल। ल गाइस फाइनली फेरि पनि भेटिसकेको छ प्यासेन्जर। ल बस्नु बस्नु। ए 5 किलोमिटर छ यार। कहाँ पुग्नु पर्ने हो हामी?
American embassy, American embassy.
हजुर American embassy हो? ए ल ठिक छ। ओ my God, पुग्नु पर्ने अरे गाइस, गाह्रो छ यार, गाह्रो छ मलाई, धेरै बोल्नु पनि हुँदैन यो संसारमा, गाह्रो छ गाइस। अब भर्खरैसँग यो टिप पुरा गऱ्यो भने ठ्याक्कै 9 टिप हुन्छ गाइस होइन। अब त्यस्तै हो, आज त निकै गाह्रो होला जस्तो छ। हिजो पनि यस्तै यस्तै भएको थियो, आज झन् यस्तो भयो यार, 8 बज्नु लागिसक्यो यार, म रुनु कि हाँस्नु भइसकेछ। चिसो हुन थाल्छ हौ। राख्नु होइन, लानु न रिटर्न। ल गाइज होइन, मैले चाहिँ टक्क आज फर्स्ट भन्दा नि आज दुईचोटि भइसक्यो मैले टिप्स पाएको जस्तो लाग्यो मलाई होइन। मैले कति पाएँ भने 29 रुपियाँ पाएँ गाइज होइन यो टिप चाहिँ। ल गाइज होइन, मेरो फाइनली कति टिप भयो भन्दाखेरि चाहिँ टक्कसँगले 24 टिप भएको छ होइन। अनि क्यास भनेको चाहिँ 1500 समथिङ 1600 भएछ। अब हेरौँ कति समयसम्म गर्नुपर्ने हो होइन, अब हेर्दै जाउँ, देखा जाएगा। ए कहाँबाट आउनुभयो तपाईँ त?
ए म उताबाट आउनु आँटेको यहाँ थापाथली कलेजबाट।
ए यता कलेज पढाउनुहुन्छ?
हजुर होइन, आज कम्पिटिसन थियो क्या यो रोबोटहरूको।
कलेज पढाउनुहुन्छ कि हो? के को? रोबोटहरूको?
हजुर, अनि त्यही कम्पिटिसनमा गएर अनि
ए तपाईँ के हुनुभयो त?
अब केही पनि भएन।
ए ल बधाई छ त्यसो भए।
अगाडि अगाडि हुन्थ्यो, आजकल अलि धेरै।
रोबोट भन्नाले कस्तो हुन्छ रोबोटहरू चाहिँ?
रोबोट भनेको अब फुटबल खेल्ने रोबोट हुन्छ क्या, गाडी पाङ्राहरू हुन्छ, अनि त्यसैबाट फुटबल खेल्नेवाला हो क्या।
ए अँ, ए तपाईँ रोबोट पनि बनाउनुहुन्छ है?
अँ
ओ my God यार, रोबोटहरू पनि बनाइदिनुहुन्छ पुरै।
अँ
कति भयो तपाईँ यस्तो बनाउनु थाल्नुभएको?
अब हामी मैले त लगभग 4 वर्ष भयो।
4 वर्ष भइसक्यो है?
हजुर, इन्जिनियरिङ पढाएदेखि गरेको। अनि
ए ल ठिक छ यार, खुसी लाग्यो।
हिजोभन्दा नि जितिरहेकै गेम हो, अब अलि धेरै पछि खेल्यो क्या हामी, नभए त हामीलाई अब योभन्दा जस एक वर्ष अगाडिसम्म त कसैले जित्नै नसक्ने टिम हो हामी।
हजुर हजुर। ए हजुर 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 हजुर। ए यति धेरै सामान है, आम्मा हेर्नु मिल्दैन होला है?
मिल्छ
हो।
तर सबै फुकालिसकेको छ।
ए
त्यस्तो हुन्छ रिमोट चाहिँ।
ए यस्तो रिमोटहरूबाट आफूले रिमोटले खेलाउनु पर्ने।
हजुर हजुर, रिमोटले खेलाउने। अनि गाडी चाहिँ अब यस्तै फलामको बनाएको हुन्छ कि, चक्का सक्का चाहिँ छैन, मैले चाहिँ फलामको चाहिँ बनाएको छ।
ए ए खै कस्तो हुन्छ हेरौँ त एकचोटि। तपाईँ त इन्जिनियर हुनुहुँदो रहेछ है?
हजुर,
ए
यस्तो हुन्छ गाडी चाहिँ, चक्का सक्का हुन्छ।
यत्रो ठुलो गाडी
जम्मा 4 केजीको हो।
आमामामा यार,
यसरी मोटरहरू हुन्छ, अनि यहाँनिर चक्का सक्का राखेर घुराउने क्या।
ल यार, यो चक्का हो यो।
यहाँ छ चक्का चाहिँ, त्यो चाहिँ हान्ने चक्का हुन्छ, मोटरहरू।
ए यसले गोल हान्ने?
हजुर,
ए गोल हान्छ? ल यार दामी रहेछ यार।
यो यसले घुमाउने अब यसरी हुन्छ।
ए त्यो अर्को हुन्छ नि त्यो जुत्ता, अनि मैले त्यो युट्युबमा हेरेको थिएँ कि त्यो झ्याङ्की झ्याङ जुत्ता छ नि त्यो।
अनि हो त्यस्तो पनि छ हामीसँग।
ए तपाईँ त खतरा हुँदो रहेछ यार। ल पुरा यहाँभित्र चाहिँ यसले गोल हान्ने, गोल चाहिँ कत्रो हुन्छ?
त्यहाँ सामानहरू मोटर बल यत्रो ठुलै हुन्छ, यत्रो
यत्रो हुन्छ? ए ल खुसी लाग्यो यार।
बुढाहरूले खेल्नेवाला बल हुन्छ नि, त्यस्तै हुन्छ।
हजुर हजुर। ए यो सामान बोकेर अनि
कम्पिटिसन खेल्ने अनि आउने, जित्यो भने पैसा आउँछ।
कति दिन्छ जित्नेलाई
अब हेरी हेरी हुन्छ नि, अब 20-25 हजार त्यस्तो हुन्छ।
फर्स्टलाई?
फर्स्टलाई 20-25 हजार, सेकेन्डलाई 10-15 हजार हो त्यस्तो हुन्छ।
ए ल खुसी लाग्यो यार। तपाईँको नाम चाहिँ?
मेरो नाम सुजन, सुजन श्रेष्ठ।
सुजन हो? सुजन के श्रेष्ठ हो?
हजुर,
ए ल खुसी लाग्यो यार तपाईँलाई भेटेर। नेपालमा यस्तो मान्छेहरू पनि छ भने मलाई थाहा थिएन यार।
नेपालमा लास्टै कम्पिटिसन हुन्छ नि तपाईँको।
हुन्छ है, तर यो बाहिर नदेखेको मात्रै होला क्या नि होइन?
हामी इन्डियाहरू गएर खेल्ने यताउति गर्ने सबै गर्छौँ।
ए इन्डियामा जानुहुन्छ है?
अस्ति इन्डियामा गएर जितेर अब हामीले फुटबलमै
ए यस्तो अचम्म है, यस्तो नेपालमा यस्तो यस्तो ट्यालेन्ट ए ऊबाट हुँदैन, खल्तीबाट हुँदैन।
पिसे भयो तपाईँको।
इसो हो, नेपालमा यस्तो यस्तो ट्यालेन्टहरू छ यार होइन, ट्यालेन्टको कमी छैन नि नेपालमा नि,
त्यहाँ ट्यालेन्टको कमी छैन। ए फेरि अब यही गरेर मात्र पनि काम छैन क्या, पैसा सैसा अब
अलिकति ऊ मात्रै नभएको कि चाहिँ अलिकति दिने होस् होइन, इन्टरनेसनलमा जाँदा पनि त होइन, छ नि त, छन् त होइन।
कम्पिटिसनहरू भइराख्यो भने चाहिँ हुन्छ, हुँदैन।
हजुर हजुर।
अनि त्यही भएर
अँ कम्पिटिसनहरू भइरहेको पनि कि चाहिँ अब ऊ जस्तै हुनु पऱ्यो होइन, गाह्रो छ क्या।
हुन्छ। हस्, धन्यवाद दाइ। ल त्यति राखिदिनु ल, होइन राख्नु दाइ ल।
हुन्छ फिर्ता लानु न रिटर्न होइन, लानु न ल है त, ल हस् हुन्छ ओके। ल गाइस होइन, टक्क मैले चाहिँ मेरो आजको राइड कम्प्लिट गरिसकेको छु होइन। अनि आज पनि मेरो राइड भनेको चाहिँ मैले कम्प्लिट गरेर टक्क 10 बजेर 18 मिनट गइसकेको छ होइन। अनि आज चाहिँ मेरो क्यास भनेपछि 4400 रुपियाँ भएछ है। अनि बाई 2100 रुपियाँ क्यास र 2300 बोनस गरेर 4400 भएछ गाइस आजको चाहिँ मेरो। ल गाइस होइन, भिडियो हेर्दै गर्नु होला। अनि कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस होइन। अहिलेलाई भने मेरो भिडियो म यहाँ एन्ड गर्छु गाइस है त। Okay bye bye guys.